Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा यदि हजुरहरूको एसईईमा एनजी आएको छ भने चाहिँ अब हजुरहरूले के के गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सबैभन्दा सुरुमा चाहिँ यदि हजुरहरूको एसईईमा नल भनेर लेखेको छ भने चाहिँ त्यसको हजुरले टेन्सन लिन पर्दैन। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ सबै कुरा एक्सप्लेन गरिसकेको छु। सो पहिला चाहिँ त्यो भिडियो गएर हेर्नु होला है त। अब एसईईमा एनजी आएको मतलब के हो भन्दा चाहिँ हजुरहरू फेल हुनुभएको छ। सो फेल हुनको लागि चाहिँ अब के के गर्न सकिन्छ भन्ने सबैको मेन क्वेसन। यसको लागि चाहिँ सबैभन्दा सुरुमा हजुरलाई अब रिटोटल गर्ने व्यवस्था गराइन्छ। रिटोटल कसरी गर्ने भनेर चाहिँ मैले च्यानलमा भनिदिरहेको हुन्छु। सो त्यसको लागि चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ है त। च्यानललाई सब्सक्राइब गर्नु, मैले रिटोटलको फर्म कसरी भर्ने, कुन दिन भर्ने अनि कति शुल्क लाग्छ, यिनी सबै कुराहरू मैले भन्दै आउनेछु। सो त्यही कारणले चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोस्। सुरुमा रिटोटल गर्नुहोस्। रिटोटल गर्दा पनि हजुर पास हुनुभएको छैन भने चाहिँ बल्ल हजुरले चाहिँ रिइक्जामलाई पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि हिजो आएको नोटिस अनुसार, जुन कि हिजो एनइबीले आफैले भन्नुभएको थियो, प्रवक्ताले के भन्नुभएको छ भने चाहिँ असारको 1 गतेदेखि 7 गतेसम्म चाहिँ हजुरहरूको एसईईको रिइक्जामको डेट चाहिँ तोकिदिनु भएको छ है। अहिलेसम्म रुटिन त दिनुभएको छैन, तर आधिकारिक डेट चाहिँ असारको 1 गतेदेखि 7 गतेसम्म चाहिँ हजुरहरूको रिइक्जाम हुन्छ। त्यसबिचमा चाहिँ हजुरले रिइक्जामको फर्म पनि भर्नुपर्छ, रिटोटलको फर्म पनि भर्नुपर्छ। पहिला रिटोटलमा चित्त बुझेन भने हजुरले फेरि रिइक्जाम पनि दिनुपर्ने हुन्छ होइन, फेरि फेल भयो भने चाहिँ। सो त्यसको लागि चाहिँ यिनी सबै कुराहरू हजुरले कसरी गर्नुपर्छ भनेर सबै कुरा सिक्नुपर्छ। सो त्यस कारण चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला अनि मेरो फेसबुक पेजलाई पनि हजुरले फलो एड गर्न सक्नुहुन्छ है। अनि केही समस्या बढी आएको छ भने चाहिँ हजुरले मलाई फेसबुकमा पनि भन्न सक्नुहुन्छ। So at the end simply कुरा के भन्दा चाहिँ हजुरहरूको एसईईको रिइक्जाम डेट भनेको असारको 1 गतेदेखि 7 गतेसम्म हुनेछ, तर त्योभन्दा अगाडि हजुरहरूले रिटोटल गर्न चाहिँ पाउनुहुनेछ है त। सो आजको लागि चाहिँ यति नै। यति हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यसलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.